Welcome back to my new vlog. सबैजनालाई एकदमै हट टु हट माया छ होइन। अनि त्यही आज चाहिँ मैले एयरपोर्टबाट चाहिँ मैले भ्लग सुरु गरेको छु होइन। अनि मैले दुईवटा राइड चाहिँ कम्प्लिट गरिसकेँ, त्यस पछाडि चाहिँ मलाई राइड आएको छैन होइन। अब आउँछ होला हेरौँ। पठाउमा त राइडै आएको छैन। एउटा चाहिँ मैले अफ भन्न आएछ, सरी, छड्के गरेँ। अनि एउटा चाहिँ मैले इनड्राइभमा ल्याएँ। अनि अहिले छड्के लिएर आएको चाहिँ 200मा लिएर आएको थिएँ एयरपोर्ट होइन। अनि तर उहाँले चाहिँ 250 दिनुभयो भनौँ न, 50 रुपियाँ टिप्स दिनुभयो। अनि त्यही हो। अनि आज चाहिँ हाम्रो उहाँ घर छेउमा एकदमै ठुलो मेला लागिरहेको छ कि, तपाईँहरूलाई पनि थाहा होला, बालाजु 22 धारा मेला। यस्तो त्यो बालाजुदेखि नै बाटो ब्लक छ क्या। अनि उताबाट आउँदा पनि उता के भन्छ गोल्ड स्टार फ्याक्ट्रीनेरि नै बन्द गरिदिएको छ क्या, त्यहाँबाट आज छिर्नै पाउँदैन क्या। अनि त्यही आज चाहिँ सार्वजनिक बिदा होइन, कस्तो मिल्यो क्या फेरि सार्वजनिक बिदा पनि ठ्याक्कै हुनु अनि यता मेला पनि लाग्नु भनेको त राम्रो हो नि होइन। तर सार्वजनिक बिदा चाहिँ किन गर्यो भन्दाखेरि तपाईँहरूलाई थाहा छ? त्यो कुरा त थाहा नै छैन होला तपाईँहरूलाई। आज कतारको राजा आउँदैछ हाम्रो यहाँ नेपालमा, त्यही भएर सफा वातावरण देख्न सक्नुहुन्छ। ए हावा बलो कसरी थाहा पाइस् तैँले भन्नु होला होइन। म चाहिँ मैले हिजो बिलबुक झिकेँ होइन। हिजो बही खान गएको थिएँ, हिजो मैले राम्रोसँग काम गरिनँ, बिहान मात्रै काम गरेँ हो एकछिन। अनि दिउँसो चाहिँ मेरो आफ्नै काम थियो, प्राइभेट काम थियो। अनि बिलबुक लिन जाँदाखेरि धन्न तपाईँ आज आउनुभयो, भोलि आउनुभयो भए बन्द हुन्थ्यो भन्दै थियो। अनि किन भनेको राजा आउँदैछ भोलि कतारको भन्दै थियो, हो रहेछ क्या। पर बोर्डहरू टाँगेर सफा क्लिन पुरै नेपालको झन्डा झन्डा सब गाडेर के के गरिसक्यो यहाँ। अहिले म देखाइदिन्छु तपाईँहरूलाई, त्यता बाटो गयो भने सर र होइन। हेर्नु न यस्तो सफा वातावरण छ क्या आज। किन भन्दाखेरि राजा अब हेर्नु न ल, यहाँबाट यहाँको राजा जाँदाखेरि उहाँ बन्द हुन्छ त हुँदैन नि। अब उहाँको आउँदाखेरि यहाँ सार्वजनिक बिदा पुरै बन्द। अनि सकियो त सकिएन नि, चिनियो त मलाई चिनिएन नि भन्ने जस्तो भयो नि त। अनि त्यही गाइज, अब चाहिँ यहाँनिरबाट म राइड लिन्छु होइन, जसरी भए पनि लिन्छु। म पनि यतैतिर बस्छु नि हौ, के कम म चाहिँ यतातिर बस्छु। अनि राइड आएपछि चट्ट अपडेट आउँछ है त। ल साथीहरू, म चाहिँ यो कलङ्की एलआरआई आउँदै जाँदैछु होइन। मलाई चाहिँ यहाँबाट पठाउबाट राइड लागेको छ। अनि यहाँ सोध्छु, भाइ एलआरआई स्कुल कहाँनिर हो? यहाँबाट हो? ल अब चाहिँ म एलआरआई स्कुल जाँदैछु। यहाँबाट चाहिँ मलाई 156 रुपियाँको राइड लागेको छ होइन। दाइ एलआरआई स्कुल कताबाट जान्छ? एलआरआई स्कुल यहाँबाट? हस्, कस्तो अप्ठ्यारो बाटो क्या सर, गल्ली गल्ली आउनु पऱ्यो, फेरि दाहिने नै लाग्नु। कता हो त खोइ? झ्याउला। आन्टी एलआरआई स्कुल कहाँनिर हो? कहाँबाट जाने हो? यहाँबाट हो?
म पनि पाल्पाको मान्छे।
दाइलाई थाहा छ एलआरआई स्कुल यहाँबाट तल?
यहाँ रोड छ होइन,
ए ल, यहाँबाट जाँदैन है सर, दिमाग खराब। ल अहिले भेट्नुपर्छ है त गाइस। ल साथीभाइहरू, म चाहिँ यो ठ्याक्कै अहिले सिङ्गल ट्री माथि आएको छु होइन। अनि मैले चाहिँ यो राइड चाहिँ माछा पोखरीबाट लिएर आएको थिएँ। अनि यो राइड चाहिँ मैले 125को लिएर आएको थिएँ होइन। आज इनड्राइभमा मात्र राइड धेरै गरिरहेको छु कि हेर्नु न ल। अहिले पनि मलाई इनड्राइभबाटै आएको थियो, तर कस्तो भयो भन्दाखेरि इनड्राइभबाट आएको थियो अनि बस पार्कभित्र रहेछ क्या मान्छे, त्यहाँ माछापोखरी बस पार्कभित्र रहेछ मान्छे, भित्र नजाने भनेर मैले क्यान्सल गरिसकेको थिएँ। फोन गरेर गरेर लोर्से मलमा आउँछु, आउनु कि आउनु भने अनि फेरि आइदिएको, अब के गर्नु त। अनि मेरो पालो आइदिएँ अनि यहीँ बसिरहेको छु। अब मेरो चाहिँ पावर ब्याङ्क पनि हिजो बनाउन लगेको छ होइन, त्यसको वारेन्टी थियो नि त, यो 25 गते वारेन्टी सकिन्छ। अनि त्यही भएर हिजो मेरो आफ्नै पर्सनल कामहरू थियो क्या, अनि त्यही भएर मैले हिजो राइड गरिनँ। अनि आज चाहिँ मैले राइड गरेको थिएँ। अनि मलाई आज राम्रोसँग टिपै आइरहेको छैन होइन, मतलब अब मैले इनड्राइभमा चाहिँ धेरै टिप लिइरहेको छु। पठाउमा चाहिँ मैले बिहानदेखि 3टा टिप कम्प्लिट गरिरहेको क्या आज त। बेजतको भारी रिस उठ्छ नि यार, मान्छेलाई रिस उठ्छ होइन। म कति 8 बजीतिर निस्केको होला सायद होइन बिहान। अनि मैले भरे 10 बजीसम्म गरेँ भने चाहिँ ठ्याक्कै 13.5 घन्टा हुन्छ क्या। भरे म हिसाब भनिहाल्छु होइन तपाईँहरूलाई। अनि त्यही हो गाइज, अहिलेसम्म चाहिँ मैले राम्रोसँग पैसा कमाउन पाएको छुइनँ होइन। अनि मैले छड्केहरू पनि धेरै नै गरिरहेको छु। आज चाहिँ मैले लगभग छड्के नै मात्र पनि लगभग मैले छड्के नै मात्र धेरै गरिसकेँ होइन। बिहान एयरपोर्ट गएको, एयरपोर्ट पनि मैले छड्के लिएर गएको, एयरपोर्टबाट आउँदा इनड्राइभमा लिएर आएको, धेरै छड्केहरू पनि गरेको छु होइन। ठिकै छ, केही भएको छैन। अनि मैले खानासाना खाएर भर्खरै निस्केको थिएँ। अनि भर्खरै निस्केपछि मैले निस्केर 2टा राइड कम्प्लिट गरेँ भनौँ न, ए 3टा राइड पो कम्प्लिट गरेँ त। पहिला सुरु मेरो दाइलाई सोह्र खुट्टे लिएर गइदिएँ, उसको इन्टरभ्यू रहेछ, अनि उसलाई हतार भएर मैले लगिदिएँ। अनि त्यस पछाडि चाहिँ सोह्र खुट्टेबाट सामाकोसी एकजना लिएर गएको थिएँ। सामाकोसीबाट बस पार्क एउटा लिएर आएको थिएँ। बस पार्कबाट चाहिँ यहाँनिर सिङ्गल ट्री अर्को भन्ने 3टा राइड भयो होइन। दाइको त के गर्नु होइन, उसको त मैले पैसा नि लिने कुरा होइन। अनि त्यही हो गाइज, अब म मेरो टार्गेट चाहिँ आजको 3500देखि 4000 छ होइन। अहिलेसम्म भएको छैन होइन। मैले सायद बिहानै पनि भनेको थियो होला होइन, तर भनेको छैन होला आज, किन भन्दाखेरि मैले भन्नै पाएको छैन होइन, बोल्नै पाएको छैन। अनि मेरो टार्गेट चाहिँ आज 3500देखि 4000 छ, मिनिमम 3500, हाईमा 4000 छ। तर अहिलेसम्म चाहिँ मेरो देख्न सक्नुहुन्छ 2 बज्यो होइन। म कति बजीसम्म काम गर्छु हेरौँ होइन। 2 बज्यो, 660 रुपियाँ इनड्राइभमा कमाएको छु होइन। अनि एकछिन यहाँ आउनु आयो, यसलाई लिइराखौँ न। 660 इनड्राइभमा कमाएँ, ऊ लिइसक्यो है, अब जानुपर्ने हुन्छ। 284 रुपियाँ पठाउमा कमाएको छु, धेरै छैन। अनि त्यही हो। अब नयाँ अपडेट चाहिँ तपाईँहरूलाई चट्ट यो राइड सकेपछि आउँछ है त। Om Sai Buddha tours travels ring road, यो मान्छेलाई चाहिँ लिन जाँदैछु म होइन। अनि यो मान्छेलाई ल्याएर चाहिँ म टक्क अपडेट दिन्छु है त तपाईँहरूलाई। हेर्ने राइड लागिसकेको छ है, इनड्राइभमै मात्र लागिरहेको छ कि पठाउमा त के भएको भएको रिस उठिरहेको छ मलाई। ल ल साथीहरू, म त स्वयम्भूमाथि कोइन फाल्ने ठाउँमा जाँदैछु होइन। यो यहाँबाट मलाई राइड आएको छ खुसीबुको होइन। स्वयम्भूको चलपल हेर्नु न, आज के साह्रो भिड भएको यार। आज खास के रहेछ के, बालाजीमा त मेला लाग्यो ठिक छ होइन, यता चाहिँ के हो र? ओहो, फोटो खिच्नेको पार्टी छ, म नि खिच्दिउँ क्या हो एउटा। हाम्रो त एन्ड्रोइडले नै कराउँछ के डिएसएलआर युज गर्नु यार, एन्ड्रोइडले नि बबाल आउँछ। हेर्नु न मेरो टिकटकहरू बबाल बबाल छ त, हेर्नु ल चलपल आज त यार के साह्रो, आज बिदा भएर हो कि क्या हो। आफै आफै त्यो मान्छे कहाँ छ कुनि, वलपल देखिरहनु भयो होला होइन। कुइरेहरू पनि आमामामा चस्मा लगाएर हिरोइन भएर के त्यो मान्छे कहाँ छ त, फोन हानिदेऊ न त झ्याप्प होइन। ल खबर पछि आउँछ है त तपाईँहरूलाई। आज सेक्युरिटी लास्ट टाइट छ, राजा आउन आँटेर होला। अब हेर्नु बोर्ड सोर्ड चट्ट सबतिर देख्नुहुन्छ क्या तपाईँहरूले। राजा आउँदा मात्रै यस्तो हो त, हेर्नु कति सफा छ। अरू बेला यस्तो गर्दा के हुन्छ?
रिपोर्ट जान्दिनँ नि अरे अहिले यार। कतारी राजा आउँदैछ त
ल ल, कतारको राजा
ए भन्दै थिएँ।
यही बाटो आउन आँटेको छ क्या। हेर्नु न, सेक्युरिटी कम टाइट छ। आमामा पुलिसहरू हेर्नु न,
थाकिरहेको छ त आज यार, हिजो अस्ति केही अल्लै लाग्दैन यार,
यो नेपालको झन्डाहरू हेर्नु, लास्टै टाइट छ।
बिहान कपाल काटेँ नुहाएँ,
एयरपोर्ट पनि बन्द अरे हौ आधी घन्टा। एयरपोर्ट पनि अब छिर्न पाउँदैन होला
नाइ खाँदैन म
दाइ, एयरपोर्ट त छिर्न पाउँदैन होला यार साथी।
जाउँ न कहाँबाट अगाडि ट्याक्सी गएर मान्छे बाहिर जाने मान्छेलाई नजाने भने
हुन त हो,
अरू
आधी घन्टा चाहिँ बन्द गर्ने भन्दै थियो कि, आधी घन्टा बन्द गर्ने भन्ने सुन्थेँ कि
है। आधी घन्टा धेरै बन्द गरेको
अघि त्यही हो। ए
15 मिनट
एउटा अरू देशको राजा आउँदा यस्तो छ है नेपालमा,
हो त। अब राज बाहिरको राजा आयो कस्तो भ्याउँछ केटी यार,
हाम्रो नेपालको राजालाई यसरी गर्छ त?
कुनै बेला होला। हो त, अरू देशको राजै हुन्छ।
यही बाटो ल्याउँछ जस्तो छ क्या, त्यही भएर सेक्युरिटी टाइट छ। एयरपोर्टको माहौल कस्तो रहेछ होइन, हेरौँ बुझौँ। म चाहिँ एयरपोर्ट जाँदैछु, के कस्तो रहेछ स्वागत कार्यक्रम, त भिआइपी गाडी आइरहेको छ के थाहा होइन। म देखाइहाल्छु है तपाईँहरूलाई आउने बित्तिकै है त, टेन्सन नलिनु तपाईँहरूले, बिल्कुल टेन्सन नलिनु। राजा आउने यही बाटो हो, म देखाइदिन्छु। आउँदै रहेछ भने पनि देखाइदिन्छु। यही टाइम हो क्या, टाइम चाहिँ ठ्याक्कै भयो। आमामामामा यो नेपालको टुरिस्ट हेर्नु न, यहाँ एयरपोर्टै बन्द रहेछ क्या। यहाँ दाइलाई चाहिँ यहाँ बाहिर झारिदिएको मैले, मलाई चाहिँ अर्को राइड आइसक्यो होइन। हेर्नु न ल यहाँनिर आम्मा सेक्युरिटी हेर्नु ल, बाटै खाली। यस्तो पनि हुन्छ त, काम पाउँदैन है। हेर्नु न त, काम नपाएपछि अनेकै गर्छ क्या बिचरा होइन। बस त झन् बन्दै भएछ बस। ठिक छ, सुरक्षा गर्नुपर्छ राजालाई, सम्मान गर्नुपर्छ, तर यति साह्रो पनि गर्ने होइन नि त यार, अति भएन यो। कसो ल हेर, अरू बेला यत्रो हाम्रो सेक्युरिटी रहेछ नेपालमा, यत्रो सेक्युरिटी अरू बेला खर्च हुँदैन थियो। हेर्नु त नागेहरू होइन भन्नु न ल, मैले गलत भने हो। अरू बेला पनि यत्तिकै यही सिस्टममा हिँडिरहेको भने सो पनि राम्रो हुन्छ। ओहो बाहिरबाट हिँडिराख्ने मान्छेहरूले पनि ओहो रहेछ है ल महाकसम भनेको होइन, यति सफा त मैले अहिलेसम्म देखेको थिइनँ। म आएर तुजु ठ्याक्कै अब राजा आउने टाइम भयो क्या, ठ्याक्कै यही टाइम हो क्या। अब मान्छे कहाँ छ त यार, आफूले त मान्छे लिनुपर्ने गाह्रो। फोन गरौँ होइन। ल साथीभाइहरू, म चाहिँ यो ठ्याक्कै सातो बाटोदेखि अलिकति तल ओह्रालोतिर आएको छु होइन, अलिकति तलतिर त्यो अपार्टमेन्ट भएको ठाउँनिर आएको छु। अनि राजाको चाहिँ अघि नै सवारी भइसकेछ होइन। म उता भित्र पसेको थिएँ, त्यो हेर्नै पाएन। अघि बाटोमा आउँदा चाहिँ आएन, आएको थियो भने त म देखाइदिन्थेँ। अनि मलाई यस्तो ठुलो प्रब्लम आयो कि यहाँ हेर्नु न, इनड्राइभको के भयो भन्दाखेरि अघि मैले डेलिभरीको राइड लगेको होइन, मैले इन्डै गरिनँ, गर्न बिर्सेछ होइन। पठाउमा आयो, पठाउमा आएपछि हतार हतार कुद्यो। अहिले इनड्राइभै खोलिँदैन क्या, मतलब मैले डाउनलोड फेरि गरेको क्या, अनइन्स्टल गरेर त्यो इन्डिङको अप्सनै आएको छैन क्या। 1-1.5 घन्टा भइसक्यो, समस्या बनायो क्या। कि अब त्यहीँ जानुपर्छ होला होइन यो खोल्नको लागि, त्यहाँ गएपछि चाहिँ इन्डिङको अप्सन आउँछ होला होइन। यस्तो समस्या बनायो कि अब इनड्राइभै चलेन, कसरी राइड लिने क्या। हेर्नु न, म त आधा कल्चोमा परेँ क्या। अब समस्या त यसरी पो बनाउँछ त। फेरि यो मेरो मोबाइल होइन क्या, मेरो मोबाइल गोजीमा छ। के भयो नि यो फेरि, चल्नु नि चल भनेपछि त फोन आयो भनेपछि यो कोडको फोन हो कि। त्यही हो गाइज, अब अर्को राइड आएपछि चट्ट अपडेट दिन्छु है त तपाईँहरूलाई। विकल मोटो भ्लग, विकल मोटो भ्लग अगाडि हजुर यहाँ भ्लग गरिरहेको छु कि हजुरहरू को कोले चिन्नुहुन्छ, विकल मोटो भ्लग अगाडि छ होइन। यसो चस्का भेट्यो नि त, मैले त फेस पनि देख्दिनँ, धेरै पछि भेट्यो।
आयो आयो आयो, राजा आयो। अब अझै पछाडि राख्यो होला,
को चाहिँ आउनु लाग्यो? अझै राजै हो त त्यो पछाडि अघि गएको राजा हो।
राजै हो रे। अब चाहिँ
अघि त्यत्रो झन्डा भएको गाडीमा ए होला,
अघि पनि गयो जान त, अब चाहिँ आयो। अब चाहिँ खै कस्तो चाहिँ गाडीमा राख हेरौँ भनेको।
त्यो लेमुजिनमै होला कि त्योभन्दा महँगो गाडी त हाम्रो नेपालमा छँदैन।
त्यही रास्तापट्टि चढ्ने त हो नि,
ल आयो आयो, अब चाहिँ आयो। दुईवटा,
यिनीहरू बाटो खाली गर्दै हिँडेको।
एउटा बाइकमा हो। ल लस्कर,
कुन ड्रेसको पुलिस हो? नेपालको ड्रेसको त
यो गाडीमा चाहिँ हो कि यो? ए होइन,
यो चाहिँ होला।
यो पनि होइन, यो पनि होइन। राम्रो राम्रो छ हौ गाडी त।
हो, के यो तिनवटा गाडीमा एउटा हो, यो तिनवटा गाडीमा एउटा हो होइन?
उयो चाहिँ हो। ए ल, ए उयो उयो ऊ बिचको चाहिँ हो यो चाहिँ हो।
ए अँ,
ल
अब खुल्यो अब।
ठिक छ, कताको राइड हो, कताको राइड?
हेर्दै गरौँ है त। भेट भयो, बोलियो। ल साथीभाइहरू, म चाहिँ अहिले चाहिँ अब घरतिर आइसकेको छु होइन। म यहाँ बालाजु चौकीनेरि आइपुगेको छु। अनि तपाईँहरूलाई म यहाँ सर देखाइदिनु पऱ्यो कि आज बालाजुमा कस्तो मेला लागेको रहेछ त। मैले देखाएको थिइनँ नि त होइन। अनि मैले चाहिँ अहिले भर्खर दुईवटा लिएर आएको क्या, फेरि एउटा चाहिँ पठाउमा लिएर आएको, एउटा चाहिँ इनड्राइभमा त्यो पार्सल लिएर आएको क्या। दुइटै एकै ठाउँमा ल्याइदियो नि, बालै भएन है। अनि हाम्रो विकललाई पनि भेट्यो होइन, अनि उसँग पनि राम्रो छ ऊ पनि होइन। अब के भन्ने, अब त्यो हो त होइन। हेर्नु न ल झिलिमिली, ओहो खतरा है खतरा। ल यस्तो लागेको रहेछ त। ल म चाहिँ यहीँसम्म नै गाइस है, म चाहिँ यहाँदेखि फर्किन्छु, उता गयो भने अहिले म जाममा पर्छु होइन, फोक्कटै यहाँ भोक लागिसक्यो। अनि म चाहिँ अझै पनि काम गर्थेँ होइन, अनि मेरो चाहिँ मोबाइलमा चार्ज फिनिस भयो होइन। अनि माइकिङ हान्दै हिँडिरहेको छ पुरा। मेरो चाहिँ चार्ज पनि खतम भयो, अब गोप्रोमा पनि खतम हुन लागेको छ। अनि यो गोप्रोको चार्ज चाहिँ अब हिसाब गर्न चाहिहाल्छ अलिकति। अनि मैले जुन आज तपाईँहरूलाई भनेको थिएँ 3500देखि 4000 पुर्याउँछु भनेर, त्यो चाहिँ मैले पुर्याउन सकेँ होला होइन। हेरौँ अहिले के कति रहेछ। मैले गर्थेँ होइन, अझै पनि गर्थेँ म, तर मलाई मेरो मोबाइलमा चार्ज नभएर एकदम गाह्रो पार्न आयो क्या। पावर ब्याङ्क बनाउन दिएको छ, अब कसरी के भन्नु यार, गाह्रोमा छु क्या म अहिले। अनि अब मेरोमा पनि सक्यो, यता बाबाकोमा पनि सक्यो क्या, दुइटै मोबाइलमा सक्यो। ए बाबाको भन्दा सरी, बाबाकै भने पनि के फरक पर्छ, त्यसमा पनि सक्यो यसमा पनि सक्यो क्या। दुईवटा फोन छ क्या मेरो गोजीमा, दुइटैमा चार्ज सकेको, दुइटैबाट काम गरेको होइन। जे भए पनि यतिखेरसम्म तेरो भाँडाकुँडा हटाउने बेला भएको छैन भन्दैछ। जे भए पनि होइन, यतिखेरसम्म काम गरियो होइन, 8:30सम्म ठिकै छ। अब के गर्नु होइन, अब नगर्नु कामै भन्दा त बरु यति पनि ठिकै छ नि त। अनि त्यही गाइस, मैले कस्तो मेला लगाएर चाहिँ देखाइदिइहालेँ। यो सब बाटो बन्द थियो क्या, कहिले खुला आएर चाहिँ बेलुका बिहान होइन, म यहाँनिर आइपुगेर फेरि फर्केको क्या, एउटा मान्छे लिएर आएको होइन, फेरि फर्केको। अब मेरो पेट्रोलको कुरा गर्नुपर्दा चाहिँ पेट्रोल चाहिँ खलास भएको छ होइन, खलास भएको छ। आज मलाई धेरै मान्छेले धोका दियो नि यार, लास्टै क्या, लास्टै धोका दिएको छ। अर्डर गर्छ होइन, अलिक पर हुन्छ, अनि फेरि म लिन जाँदै गर्छु क्यान्सल गरिदिन्छ, फेरि अर्डर गर्छ क्यान्सल गरिदिन्छ, फेरि अर्डर गर्छ क्यान्सल गरिदिन्छ, यति धेरै राइड आयो छोडिदिउँ त्यो कुरो। अनि त्यही गाइस, अब हामी हिसाब गर्ने ठाउँमा भेट्ने। अनि आजको भ्लग चाहिँ इन्ड गरिहाल्नुपर्छ है त, गोप्रोमा चार्ज छैन, लास्ट हो यो है।
ल साथीभाइहरू, म चाहिँ आइसकेँ होइन, अनि पैसा गर्ने ठाउँमा पनि आइसकेँ। अनि मेरो हिसाब यहाँ म देखाइदिइरहेको छु। आज पुगै पुगेन, मैले 35देखि माथि कटाउँछु भनेको थिएँ। 1000, 11, 12, 13, 14, 15, 16, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 2710 भयो होइन। अनि मोबाइलमा चाहिँ 813 रुपियाँ आएछ होइन, 813 रुपियाँ आएर रहेछ मोबाइलमा। गर्दा कति भयो हेर्नु है, 813, 2710 प्लस 813, 813। ल ओहो ठ्याक्कै पुर्याएको छु। अनि मैले प्लस 30 रुपियाँ युज गरेको छु यहाँबाट, होइन, 20 रुपियाँ युज गरेको छु। ल 30 रुपियाँ राखिदिउँ नि त ठ्याक्कै। ल 3550, मैले 3550 रुपियाँ कमाएको छु ठ्याक्कै होइन। मेरो टार्गेट पुरा भएछ, म खुसी लाग्यो। ल ए म खुसी लाग्यो, मा कसम, तपाईँहरूको कसम, मेरो मम्मी कसम, मैले ढाँटे चाहिँ होइन नि। फेरि तपाईँहरूले उसले पुर्यायो भनेर उ नगर्नु होइन, मैले जति कमाएको त्यति देखाइदिए हो सिधै कुरा। म त एक दुई सय पुग्दैन होला भन्दै थिएँ मेरो गेसमा चाहिँ, तर पुग्यो। त्यही हो गाइज। अनि राजाले गरेर आज बाटो साटो बन्द के के भयो भयो आज त। अनि मैले धेरै नै छर्के गरेँ कि आज,